छ होइन। त्यसले गर्दा उहाँको भिसा लाग्न सकोस्, आफ्नो छोरीको यस्तो दुःखको बेलामा आएर एटलिस्ट आमा छोरीको जस्तो सुकै दुःखको अवस्था भए पनि एउटा चाहिँ रियुनियन हुने अवसर चाहिँ यो भगवान्ले प्रदान गरिदिन सक्नुहोस् भन्ने पर्सनल्ली म पनि प्रे गरिरहेको छु। मैले सकेको साथीहरूलाई, एमबिसीलाई पनि, जता जता जो जो हुनुहुन्छ मैले मेरो भन्ने मेरो सक्दो क्यापासिटीबाट सक्ने जति चाहिँ मैले पनि कोसिस चाहिँ गरेको छु, साथीहरूलाई लगाएको छु। र गोफन्डमी पनि खोलिएको छ। अब मुना पाण्डे भनेर सर्च गरेर हजुरहरूले सक्नेले एक दुई पैसै मात्र भए पनि यहाँहरूले गरिदिनु होला, त्यो पनि अनुरोध गर्न चाहेँ। र यतातिर अब ममताको केसमा चाहिँ त्यही हो, ग्राउन्ड सर्च अब चाहिँ अफिसियल्ली प्रहरीको तर्फबाट सुरु भएको छ। अब टेस्ला कार कहाँ कहाँ कुदेको थियो त्यो त्यो ठाउँमा अब प्रहरीले खोज्न थालेको छ। त्यसकारण अब चाहिँ अरू के हुन्छ त्यो कुराहरू चाहिँ हामी हरेक दिन अलिअलि अलिअलि जसरी प्रहरीले कुनै दिन मिल्ने कुरा दियो भने त्यो कुरा त्यहीँ लुकीछिपी हुनुभन्दा हामी समस्त दाजुभाइ दिदीबहिनी बिचमा चाहिँ त्यो कुरा जानकारीमा चाहिँ पुर्याउँछौँ। अब कुनै पनि सूचना मेरो तर्फबाट चाहिँ यहाँहरूलाई, चाहे त्यो उसको पक्षबाट, नरेशको पक्षबाट आओस्, चाहे अर्कोको पक्षबाट आओस्, चाहे अर्कोको पक्ष जहाँसुकै जेबाट आओस्, यो घटनामा जे डेभलपमेन्ट हुन्छ त्यो डेभलपमेन्ट चाहिँ म तपाईँहरूलाई अपडेट गराउँछु। र फेरि पनि हाम्रो माग चाहिँ, कम्युनिटीको माग, मेन स्ट्रिम माग भनेको चाहिँ ममतालाई न्याय हुनुपर्छ। उनको बडी कहाँ छ त्यो निकाल, जहाँबाट भए पनि त्यो निकाल, दोषीलाई कारवाही हुनुपर्छ भन्ने त्यो चाहिँ छ। अनि बच्चा चाहिँ उनको हजुरआमासँग आरामले खेलिरहेको छिन्। बच्चाको विषयमा पनि कसै कसैले सोध्नु भएको भए हामीसँग यति नै छ आजको। हस्, thank you विशालजी, एकदम धेरै बेरसम्म यहाँले चाहिँ साथ पनि दिनुभएको छ, यो ह्याट्सहरू विभिन्न कुराहरू गर्नुभएको छ। अब मैले त अस्ति अस्ति पनि आएकोहरू उता हालिदिएको हो, पछि मुनाकोमा पनि मैले हालिदिएको थिएँ होइन। अब कुनै त्यस्तो डोनेसनहरू केही आयो भने, केही भयो यहाँ आयो भने पनि त्यो चाहिँ म कुनै न कुनै यस्तो केस त हामी कति काम गरिरहेका हुन्छौँ होइन। अस्ति के अरे यसै हप्ता एकजना चाहिँ के अरे बन्दी अमेरिकाभित्र पनि अहिले नेपालको प्रकाश तामाङको जस्तो अवस्थामा रहनुभएका एकजना तल्लो बाटोबाट आउनुभएका भाइलाई हामीले चाहिँ रेस्क्यु गरेर अर्को ठाउँमा लगेर काम लगाइदिएका छौँ होइन। रेस्टुरेन्टमै उहाँले 6-7 महिना काम के अरे तलब नपाएर काम गरेर बस्नु भएको रहेछ। यस्ता काम त कति पर्छन् होइन। तपाईँले यहाँ दुई चारवटा फुलहरू अथवा केही हाल्नु भएको छ भने र त्यो कुनै क्यासेबल छ भने है, त्यो कुनै क्यासेबल भयो भने म यस्तै यस्तै मान्छेहरूलाई चाहिँ त्यो प्रोभाइड गराइदिउँला। म उहाँहरूलाई नै यहाँहरूलाई नोटिफाई गरेर कुनै पोस्टहरू मार्फतै गरेर गरिदिउँला। मलाई यहाँहरूले कहिले काहीँ काहीँ सुनको विज्ञापन हालेको छ, काहीँ के हालेको छ यस्तो सङ्कटको बेलामा भन्नुहुन्छ। उहाँहरूले कुनै डोनेसन दिनुभएको हो, त्यो कुनै संस्थाहरूलाई डोनेसन दिनुहुन्छ, उहाँहरू जेनेरस मान्छे हुनुहुन्छ भने उहाँहरूको पनि नाम समाजले सुन्नुपर्छ भन्ने हिसाबले मैले उहाँहरूको राखिदिएको हो। यो प्रत्यक्ष पैसाको बार्गेनिङले विज्ञापन होइनन्। कुनै पनि मेरो च्यानलबाट हजुरहरूले कुनै पनि विज्ञापन र पैसाको बार्गेनिङको कुराहरू त्यो सुन्न सक्नुहुन्न, त्यो गर्न सक्नुहुन्न। किनकि म आफै पनि डोनर हो। मैले यहाँको लोकल अर्गनाइजेसनहरूमा डोनेसन दिएको छु, विभिन्न सङ्घ संस्थाहरूमा म डोनेसन दिन्छु र अमेरिकामा लामो समयदेखि हामी बसेका परिवारहरू हौँ। त्यसले गर्दाखेरि कुनै पनि मान्छेले यहाँ अब टिकटक जस्तो एउटा फोरममा, सानो फोरममा आएर एउटा 1-2 सयको विज्ञापन दिएर त्यस्तो हामीलाई उलट पुलट भइहाल्ने अवस्था चाहिँ त्यसरी नलिदिनु होला। कसैको कुनै कजमा केही हजुरहरू बिजनेसमा व्यापारमा अति समस्यामा हुनुहुन्छ र मैले यहाँहरूलाई हाइलाइट गरिदिएको भरले अथवा यहाँहरूलाई केही न केही सूचना राखिदिएर यहाँहरूको बिजनेसलाई राम्रो हुन्छ, तपाईँहरूको पर्सनल करियर व्यक्तित्वमा राम्रो हुन्छ भने पनि त्यस्तो कुरालाई पनि म राखिदिन तयार छु। त्यसमा कुनै चाहिँ पैसाको त्यो हुनुपर्छ भन्ने चाहिँ छैन। र अहिले विशालजीले यो कतिपय गिफ्टहरू राख्नुभएको प्रसङ्गमा मैले यो भनेको हो र मेरो लाइफ त्यो तरिकाले आउँदैन, नभए त म फुर्सद निकालेर मजाले गेम खेलेरै आरामले साथीहरूसँग गरिहाल्थेँ नि होइन। त्यो भन्दै म आजलाई चाहिँ बिदा हुन्छु साथीहरूसँग।
आज अरू धेरै त्यस्तो नयाँ छैन। फेरि यो मलाई धेरै यो दिएको दिए गरिरहनु भएको छ, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो पनि लागिरहेछ। हाम्रो जिआरजीहरू हुनुहुन्छ। हस्, thank you, thank you साथीहरू। र maybe somebody was asking to give something in English as well. र English we were talking about Mamata's case, the latest. So now we had something about the police search, the ground search in Bloom Park, Signal Hill Park area. Police has conducted some ground search regarding some clues and tips. So that is what it was, one thing. Other thing, we talk about Mamata's daughter. She is in good state now. Her grandmother is looking into her, and she is healthy, sweetie, smiley. She is eating, and she is fit and healthy. And other thing, now we had a little discussion about another case also, and the case was from Houston, Texas, where there one of the Nepalese ladies, like 21 years old, Muna Pandey was shot to death like 2-3 days back, and police has made one arrest, and the suspect is already in custody. So that's the one thing, and I was requesting everyone to carry some positive, just try to give some positive flavor for this issue, because someone has already lost her life forever, so that it is our responsibility to be positive, to think positive, and be generous and good for the situation like this. So that is the one thing. So I don't have anything else, and even though we spent some about hour or some, but in summary we had these two cases. We shared some information here, and thank you so much everyone. ल हजुरहरूसँग फेरि पनि भेटौँला कुनै नयाँ कुरा हुँदाखेरि। अब तिनै कुरा दोहोऱ्याउनु पर्ने हुन्छ फेरि, सकेसम्म त्यो नगरौँ र अहिलेलाई म बिदा पनि हुन चाहन्छु। कुनै पोस्टहरू मार्फत थाहा हुन सके ऊ कुन किसिमको घटनामा थियो होला। अब यहाँ कनेक्सन हुन आएको कुरा र मुना पाण्डेको केसमा चाहिँ मैले त्यो बबी शाहलाई समेटेर अघिल्लो भिडियो बनाउँदासम्ममा कोर्टका पनि सबै कुराहरू बाहिर आइसकेको थिएन। त्यसले गर्दाखेरि घटनाक्रमको सिक्वेन्स पनि कसैले कुनै तरिकाले भन्ने, कुनैले कसै तरिकाले भन्ने भइरहेको थियो है। र अब कोर्टमा आज प्रस्तुत भएको समग्र डकुमेन्टहरू हेर्दा र त्यहाँ प्रहरीले र सरकारी वकिलले त्यो केसमा हालेको बेहोरा हेर्दाखेरि चाहिँ यो घटना सिलसिलाबद्ध भएको देखिन्छ। सिलसिलाबद्ध रूपमा चाहिँ यस अर्थमा कि त्यो मुना पाण्डे छोरी एउटा त्यहाँको चाहिँ काठमाडौँ करी एन्ड बार भन्ने रेस्टुरेन्टमा काम गर्थिन्। कुन कुन बेला काम गर्थिन् त्यो मलाई स्केड्युल त थाहा भएन। र त्यहाँ चाहिँ यो बबी खाना खानको लागि जान्थ्यो, अथवा सोझा साझा नेपाली केटीहरू कहाँ कहाँ छन् त्यो त्यो ठाउँमा यो जाने, टाइम पास गर्ने, धेरै बेर बस्ने र सङ्गत गर्ने गरेको कुरा चाहिँ सबै त्यहाँका चाहिँ बासिन्दाहरू जो उसलाई चिन्दछन् बबीलाई, उनीहरूले भनेकोबाट थाहा हुन्छ। अब कुरा जोडौँ यतातिर चाहिँ अदालतको बेहोरासँग। कोर्टमा प्रस्तुत गरिएको घटना विवरण अनुसार चाहिँ शनिबारको दिनमा अगस्त 24 तारिक चाहिँ यो बबी शाह अपराधी अहिले प्रमाणित भयो। ऊ र मुना पाण्डे चाहिँ सँगसँगै सपिङ गरेर बेलुका 8:30 बजे ढोकामा आइपुग्छन्। उनीहरूको बिचमा केही कुरा हुँदै आएको हुनसक्छ, उनीहरू सँगै सपिङ गरेका हुन सक्छन् होइन। र हातमा झोला, ब्यागमा जुत्ता, विभिन्न सपिङ कपडाहरू इत्यादि उनले बोकेकी थिइन्, पर्सहरू सबै बोकेकी थिइन् र ढोकामा अलिकति वाद विवाद हुन्छ र चाहिँ बबीले भित्र ढोका खोल्नको लागि फोर्स गरेको जस्तो देखिन्छ। उसँग गन पनि रहेछ र गन हतियारै समेत देखाएर उसले ढोका खोल्न लगाएको छ। सायद उसले केही अब्युज गर्ने कोसिस गरेको थियो, त्यो दिन अलिकति उनलाई केही न केही युज गर्न खोजेको जस्तो चाहिँ त्यहाँ अवस्था देखिन्छ। यो छाँटकाँटले प्रहरीले सबै चाहिँ बताएको छैन। त्यस पछाडि उसले फोर्सफुल्ली उनलाई चाहिँ जबरजस्ती उनले ढोका खोल्छिन् र फोर्सफुल्ली भित्र धकेलेर ढोका लगाउँछ। अब शनिबारको दिन 8:40तिर त्यहाँ चाहिँ एउटा आवाज नोइज आएको भने जस्तो पनि कुरा चाहिँ सुनिएको छ। त्यहाँ प्रहरीलाई छिमेकीहरूले पनि 8:30 बजे र 9 बजे सम टाइम बिचमा चाहिँ त्यस्तो एउटा हल्ला जस्तो पनि डाङडुङको हल्ला खल्ला भएको पनि बताएको सुनिन्छ, जुन दिन चाहिँ मुनालाई त्यहीँ मारेको भन्ने कुरा छ, गोली हानेर उसले चाहिँ होइन। यो सबै कथा कहानी चाहिँ त्यहाँ बाहिर राखिएको एउटा सीसीटीभी क्यामेरामा रेकर्ड गरिएका भिडियोहरूबाट थाहा भएको छ। सबै उनीहरू आएर भित्र पसेको 8:30 बजे पसेका रहेछन् होइन। अनि पछि चाहिँ ऊ निस्केको चाहिँ 9 बजेर 1 घन्टा पछाडितिर 9 बजेर 48 मिनटतिर ऊ बाहिर निक्लेको छ। भनिसकेपछि एक घन्टाभित्र एक घन्टासम्म त्यसले त्यहाँभित्र के गर्यो होइन, कुनै अब्युज गर्ने काम गर्यो होला, उसलाई ह्यारेस गर्ने काम गर्यो होला, कुटपिट गर्ने काम गर्यो कि के हो होइन। त्यस पछाडि चाहिँ ऊ निक्लेको फेरि फुटेज भिडियोमा देखिएको छ। अब निक्लिँदाखेरि सायद उसको एउटा हातले चाहिँ ढोका समाइरहेछ, एउटा हातले चाहिँ सायद गन पनि एउटा हातमा छ या पकेटमा छ र अघि छोरीले बोकेर आएको जुन त्यो ऊ थियो पर्सहरू, त्यो उसले बोकेरै फिर्ता फर्केको भन्ने कुरा त्यहाँ सुनिन्छ। अब हुनसक्छ उसले उनलाई पैसा दिएको थियो होला अथवा यो सबै सामान उसैले किनिदिएको थियो होला। अब कहाँ स्टोरी चाहिँ के थियो, त्योभन्दा अगाडिको प्लटिङ स्टोरी चाहिँ अब सबै थाहा हुन सकेन। ऊ कुन किसिमको घटनामा थियो होला। अब यहाँ कनेक्सन हुन आएको कुरा चाहिँ के छ भनेदेखि सन् 2012 सालतिर अथवा 12 वर्ष अगाडितिर चाहिँ एउटा डेटिङ साइटमा अथवा चाहिँ सुगर ड्याडी भन्ने एउटा चाहिँ वेबसाइटमा यसले नाम दर्ता गराएको रहेछ। त्यसमा चाहिँ कस्तो भने विवाह नभएका बुढापाकाहरूसँगको चाहिँ हरूले चाहिँ आफ्नो इन्फर्मेसन राख्ने अनि अनम्यारिडहरू अथवा उसँग सङ्गत गर्न चाहनेले चाहिँ उसलाई इन्फर्मेसन पठाएर सङ्गत गर्न सक्ने, त्यसको लागि चाहिँ त्यो डेटिङ साइट जस्तो हो त्यो चाहिँ गुगल के अरे सुगर ड्याडी भन्ने। त्यो प्रहरीको रेकर्डमा भएको कुरा चाहिँ एकजना लेडिजले फोन गरेर पछि बताएपछि थाहा भयो। अब पछि सोमबारसम्म त उनी बेडमा मृत अवस्थामा लडी नै रहेछन्, उनलाई कसैले थाहा पाएनन्। अब के भयो भने उनका केही दुई तिनजना साथीहरूले चाहिँ शनिबारै एउटा पार्टी राखेका रहेछन्, ऊ पार्टीमा आइपुगेनन्। नआइपुगेपछि साथीहरूले पनि सोध्ने खोज्ने गरिरहेका थिए, मेसेज पठाउनेले पठाए। अनि एउटा फोन कम्पनी, फोन बिक्री पसलमा पनि उनले काम गर्दै रहेछन्, त्यहाँको ओनरले पनि उसलाई मेसेज पठाउने फोन गर्ने अनेक गर्यो, उनी आएनन्। त्यस्तै भइरहेको थियो। त्यतिकैमा चाहिँ सोमबारको बेलुकातिर चाहिँ त्यहाँ अपार्टमेन्टको एउटा मान्छेले चाहिँ पुलिसलाई फोन गरिदियो कि यहाँ यति यति नम्बर रुममा चाहिँ डेड बडी छ जस्तो छ भनेर फोन गरिदियो। अब त्यही दिन चाहिँ उनलाई 3 ठाउँमा गोली लागेको, टाउकामा अनि छातीमा, ढाडमा गरेर गोली लागेको भनेर भनेको छ। अब त्यो बेडमा चाहिँ उनी कपडा लगाएर वस्त्रसहित थिइन् कि अथवा कुनै अन्यथा गरेको थियो कि, उनको एउटा महिला सम्बन्धी विभिन्न परीक्षणको कुराहरू सरकारले गर्यो कि गरेन, प्रहरीले अस्पतालमा लगेपछि, यी सबै कुराहरू बारेमा प्रहरीले केही पनि खुलाएको छैन। यसमा चाहिँ अरू अब्युज कस्ता कस्ता किसिमका मिसिएका छन् कि छैनन् भन्ने कुराको प्रश्न हुन सकिरहेको छैन। त्यसले गर्दा हामी पनि सबै कुरा बताउन सकिरहेका छैनौँ। यसरी चाहिँ सोमबार मात्रै 2-3 दिन पछाडि मात्रै यो कुरा थाहा भयो। यता नेपालतिर आमा अनितासँग पनि उनी लगभग बिहिबार शुक्रबारदेखि नै कनेक्सनमा थिएनन्।
3-4 दिनदेखि नै कन्ट्याक्टमा नआएकी र अहिले अब उनको फोन पनि हराइरहेको छ भनेर भनिएको छ। अब यो अपराधीले अरू के के गरेको छ, त्यो फोन पनि चोर्यो, अब प्रमाण हुन्छ भन्ने हिसाबले त्यो पनि लगेर फालिदियो होला। हरेक कुरा चाहिँ यसमा शङ्कास्पद रूपबाट चाहिँ यो मान्छे परेको छ। अब नेपालमा पनि बसेको, नेपालमा ढाबा सञ्चालन गरेको, कुपन्डोलमा यता सुन्धारातिर पन्जाबीहरूको ग्याङ ग्रुपमै नेपालमा बसेको, लगभग नेपालमा पढे लेखेको पनि, कसै कसैले त नेपालमै जन्मेको हो यो चाहिँ, यसको आमा चाहिँ पन्जाबी हो, बाउ चाहिँ नेपाली नै हो, शाह शाह भनेको चाहिँ यता कश्मीरतिरको भएको कारणले भनेका हुन् यिनीहरूले भन्ने कुरा पनि भन्छन्, त्यो बुझौँला हेरौँला। त्यस पछाडि यो पक्राउ पर्ने चाहिँ कसरी भयो त भनेदेखि अनि 28 तारिकमा जब प्रहरीले चाहिँ यसको एउटा फुटेज निक्लिँदै गरेको चाहिँ फुटेज हालिदियो, अरू पनि प्रहरीसँग भिडियो त प्रशस्त थियो, भित्रको जाँदै गरेको भिडियो पनि थियो अनि निक्लेको पनि भिडियो थियो, तर एउटा फुटेज मात्र हालिदिँदाखेरि चाहिँ अलिक मधुरो भए पनि मान्छेहरूले पत्ता लगाए। अनि त्यो करी रेस्टुरेन्टमा चाहिँ काठमाडौँ करी नै हुनुपर्छ, त्यो त्यहाँ चाहिँ यो मान्छे आइरहने, मुना पनि त्यहाँ काम गर्दाखेरि भेट भइरहने, त्यस कारणले चाहिँ त्यो मान्छे यही हो जस्तो लाग्यो हामीलाई भनेर चाहिँ त्यहाँको रेस्टुरेन्टको एकजनाले बताइदिए। अनि त्यसै गरी अर्को एकजनाले चाहिँ यो चाहिँ डेटिङ साइटमा, त्यो चाहिँ सुगर ड्याडी भन्ने वेबसाइटमा पनि यो मान्छेको इन्फर्मेसन मैले देखाएको थिएँ भनेर अर्को लेडीले पनि बताइन्। अनि अर्को एकजनाले चाहिँ त्यहीँको त्यो 28 तारिककै बेलुकातिर चाहिँ त्यहीँको के अरे नर्थ वेस्ट ह्युस्टनको एउटा ट्राफिक लाइटमा चाहिँ यो मान्छे उभिरहेको बेलामा बुधबारको दिनमा त्यहाँनिर पुलिसले पक्राउ गर्यो। योसँग गन पनि थियो, सबै कुरा थियो, पुलिसले सबै सामानसहित पक्राउ गर्यो। र अब कुरा के छ भने आजको कोर्ट डेटमा चाहिँ आज उसलाई अदालतमा राखिएको थियो, बिहिबारको दिनमा लगिएको थियो। त्यसमा चाहिँ उसलाई धरोटीमा नछोड्ने गरी भित्र राखिएको छ र फर्स्ट ह्यान्ड मर्डरको चार्ज लगाएको छ, क्यापिटल मर्डर, ऊ मात्रै जिम्मेदार भएको, मुख्य अपराधै हत्या गरेको उसैले हो भन्ने तरिकाले पुलिसले चाहिँ अभियोग लगाएको छ सरकारी वकिलले। र यसको चाहिँ फेरि अब अर्को सुनवाई पनि हुँदैछ। अर्को सुनवाई चाहिँ आउने ट्युसडेमा हुन्छ। अब त्यहाँ चाहिँ नेपाली समुदायले यदि यो पब्लिक सुनवाई हो भने यहाँ भर्जिनियामा जस्तै त्यो कोर्ट हलभित्र गएर भरिएर सबै कुराहरू त्यहाँ सोधीखोजी गरेर यो नानीलाई न्याय दिलाउन जरुरी देखिन्छ। अब साथीहरूलाई म चाहिँ के पनि अनुरोध गर्न चाहन्छु भने अब विभिन्न नेगेटिभ कमेन्टहरू गरेर सञ्जाललाई पनि टेक्सास ह्युस्टनमा मुना छोरीको त्यो हत्याकाण्डको समाचार बाहिर आउने बित्तिकै एकजनाले मलाई तस्बिर ट्याग गरेर पठाउनु भएको थियो। तस्बिर यति सुन्दर थियो, यति राम्रो थियो कि त्यति बेला घटना पनि पुष्टि भएको थिएन। मैले यस्तो सुन्दरी मान्छे पक्कै पनि बितेको छैन, उनी बित्नु हुँदैन, उनी मरेको समाचार हामीले हाल्नु हुँदैन, किनकि हामी त्यो आँट गर्न सक्दैनौँ, त्यो हिम्मत हामीमा छैन भन्ने नि मलाई लाग्यो। र मैले त्यो उनको फोटो ट्याग गर्न सकिनँ, फोटो हाल्न सकिनँ मैले। पछि जब पुलिसले सार्वजनिक गर्यो त्यस पछाडि मात्रै मैले उनको फोटो हाल्न थालेँ। तर त्यति सुन्दर फोटो जेनेरेट गर्नको लागि जति मैले एआईलाई अर्डर गरेँ उनीहरूले अझै नराम्रै फोटो मात्रै निकाल्यो। त्यति सुन्दर फोटो त उनीहरूले जेनेरेट गर्न पनि एआईले पनि जेनेरेट गर्न धेरै गाह्रो पर्यो कि मैले विभिन्न किवर्डहरू विभिन्न डिस्क्रिप्सन हाल्नु पर्यो र अलमोस्ट क्लोज तरिकाको फोटो निकालेको थिएँ। हजुरहरूले पहिलाको मेरो टिकटकहरू हेर्नुभयो भने त्यो जब ह्युस्टन काण्डको मैले चाहिँ पहिलो समाचार हालेँ त्यो हेर्नुभयो भने लगभग 1 मिलियन साथीहरूले त्यो पोस्ट हेर्नु पनि भएको छ होइन। सबै साथीहरूलाई thank you पनि छ, सबै साथमा रहनु पनि भयो। त्यसरी हाम्रो मन मुटु छिया छिया भएको थियो। अनि अर्कोतिर एकल आमा नेपालतिर अनिता अधिकारीको लडाइँ सङ्घर्षले हुर्काएकी छोरी र पढाउन बढाउन कति समस्या भयो होला एकल आमालाई होइन, त्यो कथा कहानी दर्दनाक अवस्था र उता अनिताजीको रुवाई कराई सुनेर पनि हामी अति नै पीडामा पऱ्यौँ र आफ्नै घरभित्र घटेको घटना जस्तो फिल भइरह्यो हामीलाई। मैले सोही पोस्टबाट एउटा अर्को आह्वान पनि गरेको थिएँ कि श्यामनारायण पाण्डेजी जो खाँदबारी 2 चेवाका हुनुहुन्छ उहाँलाई सम्पर्कमा आइदिनुहोस् प्लिज, तपाईँको अडियो भिजुअल केही छ भने त्यो पनि ल्याइदिनुहोस्, किनकि जति अनिताको छोरी हो भनेको थिएँ यत्रो दुर्घटना भएको छ, यत्रो छोरीको विषयमा संसारभरि एउटा समाचार बाहिर गएको छ र संसार अहिले रोइरहेको छ, दुखित बनेको अवस्था छ भने पिताजीको भनाइ चाहिँ के हो भन्ने साथीहरूले भनिरहनु भएको छ। मैले धेरैजना साथीहरूलाई चाहिँ पिताजीको कुरा चाहिँ म भैठामा ल्याइदिनुहोस् न त भनेर भनेको थिएँ। भोजपुरतिरका पनि धेरैजनालाई भनेको थिएँ, यता सङ्खुवा सभातिरको साथीहरूलाई पनि मैले भनेको थिएँ, तर उहाँ सम्पर्कमा आइरहनु भएको छैन। अब उहाँले अरू अरू ठाउँमा केही भन्नुभएको भए मलाई थाहा छैन होइन, तर यो समाचार चाहिँ अलिकति ब्यालेन्स नहुने हो कि भन्ने चाहिँ मलाई अलिकति डर लागिरहेको छ। किनकि अनिताजीले बारम्बार भन्नुभएको छ कि मलाई बुटै बुटले हानेर यो छोरी जन्मिनुभन्दा अघिदेखि पेटमा हुँदैदेखि बुटै बुटले हानेर मलाई चाहिँ दुःख दिएको, पछि त्यस्तो कुनै धन सम्पत्ति पनि मैले प्राप्त नगरेको र यत्रो दुःखले मैले हुर्काएको छोरी आज चाहिँ यो संसार छोडेर गइन् भनेर उहाँले बारम्बार भन्नुभएको छ। र त्यसले गर्दाखेरि वास्तविक घटना के हो, हुन त हाम्रो प्रायोरिटी भनेको अहिले छोरीको हत्यारालाई ल्याएर कठघरामा पुर्याउने र कानुनको दायरामा ल्याएर उसलाई सख्तभन्दा सख्त कारबाही गर्ने भन्ने चाहिँ मुख्य लक्ष्य हो। र थोरै भए पनि गोफन्डमीबाट जति सकिन्छ सबैले चन्दा उठाएर $2-4, $5-10, $15-20 गरेर अलिकति भए पनि त्यहाँ रकम जम्मा गरिदिने भन्ने पनि अर्को उद्देश्य छ। त्यसै गरी स्थानीय ह्युस्टन समाजले अब त्यहाँ फ्युनरलको कुराहरू हुन्छ, सायद भोलि या पर्सिसम्ममा चाहिँ छोरीको डेड बडीलाई अस्पतालले त्यो शवलाई अब जिम्मा दिनेछ र त्यो शव उतातिर जानेछ, त्यो चाहिँ दाह संस्कार गृह फ्युनरल होममा जान्छ र त्यहाँ पर्खेर बस्छ। जहिले हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौँ, रिचुअलहरू दाह संस्कारको कार्यक्रम सम्पन्न गर्छौँ, त्यतिन्जेल त्यहाँको पे गर्नुपर्छ। त्यसले गर्दा पनि जस्तो सुकै अवस्था भए पनि यो एउटा कारुणिक घटना हो, नेपाली समाजमा हुने एउटा चाहिँ ठुलो दुर्घटना हो। कमी कमजोरी कहाँबाट भयो, कसरी भयो, त्यो केलाउने पनि हामी पछि लेसन लर्नको रूपमा फेरि पछि केलाउँदै जाउँला। तर अहिले भनेको चाहिँ सङ्कटमा सबैले जम्प गरेर यो घटनामा सरसहयोगमा जुट्नुपर्ने चाहिँ एउटा अवस्था खडा भएको देख्छु मैले चाहिँ। त्यसो भएर अरबको तातो घाममा त्यहाँ कस्तो काम गर्नुहुन्छ, के गर्नुहुन्छ होइन, श्यामनारायण पाण्डेजी तपाईँले पनि यो मेसेज सुन्नुभयो भने तपाईँको भोइस रेकर्ड गरेर मलाई चाहिँ मेरो फेसबुक आइडी लुइटेलजीमा पठाइदिन पनि सक्नुहुन्छ, अथवा अन्यत्र कतै पनि तपाईँले मलाई पठाइदिन सक्नुहुन्छ, अथवा मलाई चिन्ने जान्ने कोही साथीलाई तपाईँको चाहिँ रिकर्डेड भर्सन पठाइदिनु भयो भने मैले तपाईँको भनाइ पनि प्ले गरिदिन सक्छु। अब तपाईँको पहिलाको श्रीमती अनिता अधिकारीजीले त पटक पटक यो भनाइलाई बाहिर ल्याइसक्नु भएको छ, उहाँको धारणा आइसकेको छ र यहाँको समुदायले अब उहाँलाई अमेरिका कसरी ल्याउने र छोरीको अन्तिम संस्कारमा सहभागी गराउने र केही नभए पनि सास नभए पनि एउटा लाससम्म पनि हेर्न सक्ने अवस्था कसरी खडा गर्ने भनेर समुदाय लागिरहेको छ। हामी पनि यसमा लागेका छौँ र कतिपय सिनेटर कङ्ग्रेसम्यानहरूलाई पनि भेटघाटको लागि र त्यहाँ नेपाल एम्बेसीमा खबर गरिदिनको लागि हामीले अनुरोध गरेका छौँ। त्यसै गरी हामी चाहिँ सोझै एम्बेसीलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि प्लिज यो विषयमा अलिकति सिरियसली लिइदिनु पर्यो। एउटा छोरीको आशमा बाँचेको आमाले कमसेकम आफ्नो सन्तानको अनुहार हेर्न सकुन्। अझ सम्भव हुन्छ भने त उनका पिताजी पनि अमेरिका आउन सक्नुहुन्छ भने तपाईँ आउनुहोस्। तपाईँको लागि कुनै भिसा प्रोसेस प्रक्रिया केही गर्नको लागि लेटर चिठी केही चाहिन्छ भने यहाँबाट समुदायले पठाइदिन्छ। त्यसको लागि तपाईँहरू दुवैजना बाबुआमा प्रयास गर्नुहोला। तर पिताजीको भर्सन आएन भन्ने कुरा कतिपयले भन्नुभएको छ। त्यसै गरी विष्णु पाण्डे उहाँको दाई हुनुहुन्छ, उहाँ सम्भवतः मलाई लाग्छ मेरो मित्र पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ विष्णुजीलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि श्याम भाइको भर्सन यदि यहाँले ल्याउन सक्नुहुन्छ भनेदेखि त्यो म चाहिँ राखिदिनेछु ब्यालेन्सको लागि पनि। अनिताजीले भन्नुभएको कुरामा उहाँको धारणा के छ, उहाँले कति यो बुट हान्ने दुनियाँ कामहरू त्यसरी दुःख पीडा दिनुभएको हो कि होइन, अथवा त्यहाँ एक्जाजरेसन छ कि, किनभने यो हाउस होल्डको भाइलेन्स भन्ने कुरा चाहिँ श्रीमानबाट पनि हुन्छ, श्रीमतीबाट पनि हुनसक्छ। मान्छे समस्यामा श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ। आफ्ना कथा र स्टोरीहरू चाहिँ बाहिर आउनुपर्छ, जनसमक्ष आउनुपर्छ। जब एक पक्षको स्टोरी आउँछ भने अर्को पक्षको पनि स्टोरी चाहिँ आउनुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दा आजको अवस्थामा चाहिँ अब नानीको आत्माले शान्ति पाओस्।